नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। समयमै मन्त्रीमण्डल विस्तार नहुँदा कर्णाली प्रदेशको आगामी आर्थिक वर्ष 2081-82 को बजेट निर्माण प्रभावित भएको छ। बेला बेलामा भइरहने मन्त्री फेरबदलले बजेट खर्चमा असर पर्ने गर्दछ। आजको समाचारमा बन्द भएको 4 वर्षपछि दार्चुलामा चीनतर्फको तिङ्कर नाका जानका लागि पासको व्यवस्था, गर्मी बढेसँगै देशभर आगलागी र डढेलोका घटना बढ्दै लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। कर्णाली प्रदेशको आगामी आर्थिक वर्षको बजेट निर्माण प्रभावित, समयमै मन्त्रीमण्डल विस्तार नहुँदा बजेट निर्माणको काम अलपत्र। रूपन्देहीका विभिन्न स्थानमा भएको आगलागीमा परी 87 घरमा पूर्ण रूपमा क्षति। रूपन्देही प्रशासनद्वारा आर्थिक सहायता सहितको राहत वितरण सुरु। दार्चुलामा 4 वर्षपछि चीनतर्फको तिङ्कर नाका जानका लागि पासको व्यवस्था, नागरिकको जनजीवन सहज हुने अपेक्षा। तान्जानियामा बाढी र पहिरोमा परी कम्तीमा 155 जनाको मृत्यु। अर्को महिनासम्म एल निनो वर्षा जारी रहने मौसम विभागको प्रक्षेपण। र आइपिएल क्रिकेटमा आज कोलकाता नाइट राइडर्स र पन्जाब किङ्स बीच प्रतिस्पर्धा। खेल नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुने। समाचार अब विस्तारमा। कर्णाली प्रदेशको आगामी आर्थिक वर्ष 2081-82 को बजेट निर्माण प्रभावित बनेको छ। मन्त्रीमण्डल समयमै विस्तार नहुँदा आर्थिक वर्षको बजेट कार्यान्वयनसँगै नयाँ बजेट निर्माणको काम अलपत्र परेको छ। नियमित कार्यतालिका अनुसार गत चैत्र 20 गतेदेखि बजेट तर्जुमाको काम सुरु गरिसक्नुपर्ने भए पनि आर्थिक मामिला तथा योजना मन्त्रालय मन्त्री नहुँदा समस्या परेको हो। मन्त्री नहुँदा बजेट तर्जुमाको काम अघि बढ्न नसकेको मन्त्रालयका शाखा अधिकृत विद्याप्रसाद उपाध्यायले बताउनुभयो। मन्त्री नहुँदा नीतिगत काम प्रभावित बनेको उपाध्यायले जानकारी दिनुभयो। मन्त्रालयमा बजेट प्रशासनसँग जोडिएका अधिकांश काम रोकिएका छन्। एकातर्फ चालु आर्थिक वर्षको बजेट कार्यान्वयनले गति लिन सकेको छैन भने आगामी आर्थिक वर्षको बजेट निर्माणको प्रक्रिया समेत अलमलमा परेको उहाँको भनाइ छ। हालसम्म कर्णालीको विकास बजेट 25% मात्र खर्च भएको छ। बजेट खर्चको अवस्था निराशाजनक देखिएको छ। प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्रालय जस्तै अन्य मन्त्रालयहरू पनि विभागीय मन्त्रीविहीन छन्। यसैबीच कर्णाली प्रदेशका मुख्यमन्त्री यमलाल कँडेलले संघीय सरकारका अर्थमन्त्री वर्षमान पुनसँग भेट गरी आगामी वर्षको बजेटमा कर्णाली प्रदेशमा विशेष प्राथमिकतामा राख्नुपर्ने आयोजना र बजेटबारे छलफल गर्नुभएको छ। मुख्यमन्त्री कँडेलले कर्णाली प्रदेश सरकारको तर्फबाट प्राथमिकताका साथ 6 बुँदामा विभिन्न आयोजना समावेश गरी प्राथमिकता दिन मन्त्री पुनसँग आग्रह गर्नुभएको थियो। कर्णाली करिडोर सुर्खेत हुम्ला र भेरी करिडोर सुर्खेत डोल्पालाई राष्ट्रिय गौरवको आयोजना अन्तर्गत विशेष प्राथमिकतामा राख्न उहाँले आग्रह गर्नुभयो। उक्त आयोजनाको छुट्टै संरचनासहित आयोजना कार्यालय स्थापना र आयोजनाको लागि आवश्यक बजेटको व्यवस्था गरी उपयुक्त आयोजना यथाशक्य कार्यान्वयन तथा सम्पन्न गर्न व्यवस्था गरिदिन मन्त्री पुन समक्ष आग्रह गरेको मुख्यमन्त्री कँडेलले जानकारी दिनुभयो। रूपन्देहीका विभिन्न स्थानमा भएको आगलागीमा परी 87 घर पूर्ण रूपमा क्षति पुगेको छ। अत्यधिक गर्मीको समयमा गहुँको नलमा लगाइएको आगो बस्तीमा बज्दा रूपन्देहीका विभिन्न पालिका 87 घर गोठ जलेको रूपन्देही प्रशासनले जनाएको छ। आगलागी पीडितलाई रूपन्देही प्रशासनले आर्थिक सहायता सहितको राहत वितरण सुरु गरेको छ।
जिल्ला प्रशासन कार्यालय रूपन्देहीले रोहिणी गाउँपालिकाबाट राहत वितरण अभियान सुरु गरेको हो। रूपन्देहीमा वैशाख 1 गतेदेखि 12 गतेसम्म भएका आगलागीका घटनामा पूर्ण रूपमा घर गोठ जलेका नागरिकलाई राहत स्वरूप नगद सहायता प्रदान गरिएको रूपन्देही प्रशासनले जनाएको छ। प्रमुख जिल्ला अधिकारी गणेश अर्याल, सहायक प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी राणा, रामचन्द्र अर्याल सहितको टोलीले स्थानीय स्तरमै पुगेर राहत प्रदान गरेको हो। पहिलो चरणमा रूपन्देहीको रोहिणी गाउँपालिका वडा नम्बर 4 र 5 का आगलागी पीडितलाई राहत प्रदान गरिएको छ। रूपन्देहीमा 12 दिनमा रोहिणी, गैंडहवा, लुम्बिनी सांस्कृतिक नगरपालिका, तिलोत्तमा नगरपालिका लगायतका स्थानमा भएका आगलागीका घटनामा 87 घर पूर्ण रूपमा जलेको तथा ठूलो मात्रामा खाद्यान्न जलेको रूपन्देहीका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले जानकारी दिनुभयो।
भित्र रहेको अन्नबाली पनि नष्ट भएको छ। ती सबै कुरालाई हामीले चाहिँ क्षतिलाई चाहिँ सङ्कलन गरेर त्यो अनुसार जो जसको घर पूर्ण रूपमा जलेको छ, पूर्ण रूपमा घर जलेका परिवारलाई नेपाल सरकारको स्वीकृत मापदण्ड अनुसार हामीले चाहिँ आजदेखि नगद राहत वितरणको कार्यक्रम हामीले सुरुवात गरेका छौँ।
रोहिणी गाउँपालिका वडा नम्बर 4, 5 र 6 का विभिन्न स्थानमा लागेको आगलागीबाट 50वटा घरमा क्षति पुगेको रोहिणी गाउँपालिकाले जनाएको छ। रूपन्देही प्रशासनले विपद व्यवस्थापन कोषबाट परिवारको सदस्य संख्याका आधारमा 15,000देखि 20,000 रुपैयाँ प्रदान गरिएको बताएको छ। सरकारको तर्फबाट प्राप्त भएको राहत रकमले आफूहरूको जीविकोपार्जनका लागि अपुग हुने पीडितहरूको गुनासो छ। उनीहरूले सामान्य चुलो जलाउनका लागि राहत रकमले काम गरे पनि सरकारले घर निर्माण तथा मर्मतका लागि सहयोग गर्नुपर्ने बताएका छन्।
खाना पियना के नाई बा, ढोका ओका सब जर गइल बा, ओढ़ना बिछौना सब तख्ता सब जर गइल बा। हाँ, इतने से नाई पुगी सरकार हमन के देहल जा।
मैंने घर जर गए, सब कुछ हो गए, बाल बच्चन कैसे पालल जाए? अब हमन के राहत कुछ मिले के चाही, घर बन जाए के चाही, नहीं दुई हाथ तक एक कमरा दुई कमरा बन जाए, यह है हमन के चाही। खाली बच्चन के हमन के खाए पुगे के चाही।
रूपन्देहीमा भएका आगलागीका अधिकांश घटना आफ्नै कारणले भन्दा पनि मानवीय त्रुटिका कारण भएकाले आम नागरिक सचेत हुनुपर्ने देखिन्छ। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही।
गुल्मीको इस्मामा लागेको आगलागी क्षेत्रमा प्रतिनिधि सभा सदस्य गोकर्ण विष्ट पुग्नु भएको छ। इस्मा गाउँपालिकाको सिदुङ्गा, हाडीखोला, मड्किना र कोटकटरीका आगलागी पीडितहरूसँग राहत उद्धार र आवास निर्माणबारे अवलोकन गर्न प्रभावित क्षेत्रमा पुग्नु भएको हो।
गत शनिबार बिहान जंगलमा लागेको आगो तीव्र गतिको हावाहुरीका कारण बस्तीमा पुगेको थियो। बस्तीमा आगलागी हुँदा गुल्मी जिल्लाको इस्मा गाउँपालिकामा मात्रै 26 घर जलेर पूर्ण रूपमा नष्ट भएका थिए। आगलागीबाटै 49 बङ्गला, 2 तले गोठ जलेर पूर्ण रूपमा नष्ट भएका थिए। प्रतिनिधि सभा सदस्य गोकर्ण विष्टलाई इस्मा गाउँपालिकाका अध्यक्ष भगत सिंह खड्काले आगलागीबाट भएको क्षति, राहत उद्धारको कामको बारेमा जानकारी गराउनु भएको थियो। गाउँपालिकाका अध्यक्ष खड्काले आगलागी हुनको दिन आगो नियन्त्रण र अर्को दिनबाट तीव्र राहतको काम गरेको बताउनुभयो। खड्काले गाउँपालिकाका जनप्रतिनिधि, कर्मचारी र अन्य सहयोगी स्वयंसेवक बनेर घर पुनर्निर्माणका लागि भग्नावशेष संरचना हटाउने कार्य भइरहेको बताउनुभयो।
ती सबै हाम्रा सहयोगदाताहरूले देशभित्रबाट देश बाहिरबाट उहाँहरू सबैले सहयोग गरेपछि हाम्रा नागरिकले प्राप्त गर्नुभयो। अब बर्खा लाग्न लाग्यो, अबको हाम्रो दिशा भनेको घर निर्माणतर्फको हुनुपर्छ। 40-50 दिनभित्र हामीले घर निर्माण गरेन भने बर्खामा फेरि झन् ठुलो बिचल्ली हुन्छ भन्ने हाम्रो बुझाइ भएपछि हिजोबाट गाउँपालिकाका सबै जनप्रतिनिधि कर्मचारीहरू हामी श्रमदानमा जुटेका छौँ।
आगलागी पीडितको प्रति घर 5 लाख रुपियाँ घर पुनर्निर्माणका लागि पाउनेछन्। हाल विभिन्न सङ्घ संस्थाबाट आगलागी पीडितलाई सहयोग भइरहेको छ। वर्षायामको समय सुरु हुन थोरै समय मात्र बाँकी रहेकाले त्योभन्दा अगाडि नै घर बनाउनका लागि गाउँपालिकाबाट तीव्र रूपमा पीडितको क्षेत्रमा काम भइरहेको छ। शुक्रबार बिहान प्रतिनिधि सभा सदस्य गोकर्ण विष्ट रेसुङ्गा विमानस्थलबाट ओर्लिएर सिधै आगलागी प्रभावित क्षेत्रमा पुग्नु भएको थियो। विष्टले तिनै तहको सरकार मिलेर आवास निर्माणमा जुट्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
करिब 2 महिना पछाडि आउने बर्सातबाट जनतालाई पीडा नहोस् भन्ने सन्दर्भमा घर निर्माणमा कसरी सहयोग गर्ने भन्ने महत्त्वपूर्ण छ। केन्द्रीय सरकार, प्रदेश, स्थानीय तह, विभिन्न सङ्घ संस्था, सबै दाजुभाइ दिदीबहिनीहरूको साझा सहयोगले सबै जनताको घर निर्माण गर्ने, उहाँहरूमा राहत उद्धारको व्यवस्था मिलाउने काममा हामीले सहयोग गर्छौँ।
इस्मासँगै मदाने गाउँपालिकाको घडेरीमा पनि आगलागी बस्तीमा पुग्दा घरहरू जलेका थिए। मुसिकोट, धुरकोट र मालिकाको क्षेत्रमा पनि आगलागीले क्षति पुर्याएको छ। विष्ट गुल्मीका पश्चिम आगलागी क्षेत्रमा शुक्रबार बिहानदेखि पुग्नु भएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
बन्द भएको 4 वर्षपछि चीनसँग जोडिएको तिङ्कर नाका जान दार्चुलाको व्यवसायीले जिल्ला प्रशासन कार्यालय दार्चुलाबाट पास पाउन थालेका छन्। कोरोना भाइरसको प्रकोपसँगै सन् 2020 देखि दार्चुलासँग सीमा जोडिएको तिङ्कर नाका बन्द भएपछि यो वर्ष मात्रै जिल्ला प्रशासन कार्यालय दार्चुलाबाट पास जारी हुन थालेको हो। हिजोदेखि तिङ्कर नाका जानका लागि पास जारी गर्न थालेको दार्चुलाका प्रमुख जिल्ला अधिकारी यज्ञराज जोशीले जानकारी दिनुभयो। ब्याजका स्थानीयले प्रशासनबाट बिदाको दिन बाहेक कार्यालय खुलेको दिन तिङ्कर नाका जानका लागि आवश्यक कागजपत्र पेश गरेमा पास जारी हुने प्रशासनले जनाएको छ। पास लिएर चीनसँग नाका जोडिएको तक्लाकोटमा जान पाउने प्रमुख जिल्लाधिकारी यज्ञराज जोशीले बताउनुभयो। चीनसँग हुँदै आएको परम्परागत व्यापार रोकिएको भन्दै दार्चुलाका स्थानीय व्यवसायीले नाका खोल्न माग गर्दै आएका थिए। त्यहाँका नागरिकको जीविकोपार्जनसँग जोडिएको मुख्य नाका बन्द हुँदा समस्या भएकोमा अब सहज हुने स्थानीयले बताएका छन्। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पछिल्लो समय देशभर साइबर अपराधका घटनाहरू दिनानुदिन बढिरहेका छन्। साइबर अपराधका उजुरी दर्ता गर्ने संख्याहरू पनि बढेका छन्, तर उजुरी फर्च्यौट हुने संख्या भने न्यून छ। यसलाई समाधान र न्यूनीकरण गर्न के गर्नुपर्ला भनेर आज हामीले रूपन्देहीका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
जति पनि चाहिँ सोसल मिडियाहरू हामीले चलाउँछौँ, सोसल मिडियाकै जमाना छ अहिले। यसमा चाहिँ कस्ता सूचनाहरू चाहिँ हामीले हेर्ने, कस्ता सूचनाहरू नहेर्ने, कस्ता सूचना चाहिँ आवश्यक हो, कुन कुराहरू होइन भन्ने बारेमा पनि यो विषयमा चाहिँ चेतनाको चाहिँ विकास गर्नु, जनचेतनाको चाहिँ विकास गर्नु जरुरी छ। यस्ता खालका अवेरनेस प्रोग्रामहरू चाहिँ चलाउनु जरुरी छ।
अब यी कुराहरू सरकारी पक्ष प्लस सरकारी जुन निकायमा रहनुहुने हाम्रा सुरक्षाकर्मी लगायत अन्य हामी स्वयं हामीहरूले पनि गर्न सक्ने कुराहरू हो, तर यसमा विभिन्न किसिमका मुद्दा मामिलाहरू पनि भइराखेका छन्, तर विशेष ध्यानाकर्षण चाहिँ सरकारको छैन। यसमा चाहिँ सरकारले प्लस नेपालको सुरक्षाकर्मीले चाहिँ एकदमै ध्यानाकर्षण गराइदिनु पर्छ।
सबैभन्दा पहिलो कुरा आफू सचेत हुनु पर्यो। दोस्रो कुरा भनेको अबको अहिलेको बिगबिगी भनेको मोबाइल, अब यो साइबर क्राइम चाहिँ बेसरी छ र प्रशासनले यसलाई चाहिँ एकदमै नजिकबाट हेरिदिनु पर्यो अबको, किनकि ब्याङ्किङ कारोबार आजभोलि मान्छेले पैसै बोक्दैन उस्तै गरी गोजीमा, भनेपछि यो अहिले भनेको तपाईँको एकदमै सटिक र अनि मान्छेसँग एकदमै जोडिनु पर्ने खालको यो साइबर क्राइम छ र पुलिस प्रशासनले चाहिँ यसलाई यसरी हेर्नु पर्यो।
अब इन्टरनेटहरू चलाउँदाखेरि जे मन लाग्यो त्यही पोस्ट नगर्ने होइन, अनि त्यो त्यस्तो अलिक गलत प्रकारका पोस्टहरू आयो भने नि त्यसको त्यो पोस्ट गर्नेलाई जतिसक्दो चाँडो कारबाही गर्नुपर्ने हुन्छ।
सबैभन्दा पहिला त अब हामी व्यक्ति हुन्छ नि स्वयं नै यसमा चाहिँ अलि संवेदनशील हुनुपर्छ। अब यो हामीले चाहिँ अब हरेक व्यक्तिहरूले चाहिँ अहिले फेसबुक चलाउने गर्छ होइन, त्यसमा चाहिँ अब हामीले मेन कुरा त पासवर्ड अकाउन्ट चाहिँ अब अकाउन्ट पासवर्ड चाहिँ एकदम स्ट्रङ राख्नुपर्ने हुन्छ। अनि हामीले अब फोटो सेयरिङहरू मेसेन्जरमा यताउति फोटोहरू त्यस्तै टाइपको हामीले सेयर गर्छौँ, अनि त्यो चाहिँ त्यो कुरालाई चाहिँ अलिक ध्यान दिनुपर्ने हुन्छ। त्यसरी चाहिँ जो पनि व्यक्तिलाई जसरी अब जस्तो पाए त्यस्तो चाहिँ आफ्नो प्राइभेसी कुराहरू चाहिँ सेयर गर्नु भएन। अनि अर्को कुरा अब रह्यो ब्याङ्क अकाउन्ट, अहिले हरेक व्यक्तिहरूले चाहिँ अब ब्याङ्क अकाउन्ट के अरे युज गर्ने हुन्छ, ब्याङ्क एप्लिकेसन, अब त्यो पनि त्यसमा पनि पासवर्डहरू चाहिँ अलि स्ट्रङ राख्नुपर्ने हुन्छ।
सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार्न शिक्षिकालाई जिम्मा दिन थालिएको छ। महिला प्रधानाध्यापकले नेतृत्व गरेका विद्यालय अब्बल बन्दै गएपछि गुल्मीका सामुदायिक विद्यालयको नेतृत्व महिला प्रधानाध्यापकलाई दिन थालिएको हो।
हाम्रो समाजमा महिलालाई अझै पनि कमजोर सम्झने गर्दछन्, तर अवसर पाए महिलाले पनि पुरुष सरह नै विद्यालयलाई हाँक्न सक्ने उदाहरणीय पात्र बन्ने गरेका छन्। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर खस्किँदै गएको बेला महिला प्रधानाध्यापकले नेतृत्व गरेका विद्यालय अब्बल बन्दै गएका छन्।
यस विद्यालयमा मैले बाबु नानी पठाउनको उद्देश्य यस विद्यालयमा पढ्नको लागि वातावरण एकदम राम्रो छ। नर्सरीदेखि 5सम्म दिवा खाजाको एकदम राम्रो व्यवस्था छ।
यो विद्यालयमा मैले किन पढाएँ भन्ने कुरा यो विद्यालयमा डिग्री होल्डर सरहरू हुनुहुन्छ प्राविदेखि पनि धेरैजसो भौतिक रूपमा सम्पन्न छ विद्यालय र।
ठाउँ र काम गर्ने अवसर पाए भने महिलाले पनि विद्यालय हाँक्न सक्छन् भन्ने उदाहरणीय पात्र बन्नुभएको गुल्मी जिल्लाको अर्जे माध्यमिक विद्यालयका प्रधानाध्यापक सम्झना विष्ट। अहिले विद्यार्थी मात्र नभई विद्यालयलाई नै जिल्लाकै उत्कृष्ट बनाउन ध्यान केन्द्रित गरेको विष्ट बताउनुहुन्छ। सामुदायिक विद्यालयलाई अब्बल बनाउन स्थानीय सरकार, अभिभावक, शिक्षक र विद्यार्थी एक भएर लागि परे निजी भन्दा राम्रो बनाउन सकिने उहाँको भनाइ छ।
यहाँको जनप्रतिनिधि, यहाँको विद्यालय व्यवस्थापन समिति, यहाँको अभिभावक सङ्घ, यहाँका अभिभावकहरू सम्पूर्णमा एकदम विद्यालयप्रति सकारात्मक सोच राख्दै विद्यालयप्रति जागरुक भएको अवस्था पाएका छौँ।
अर्जे माध्यमिक विद्यालय 2011 सालमा श्री चन्द्र प्राविको नामबाट स्थापित भई 2013 सालमा स्वीकृत प्राप्त भएको थियो। यस विद्यालयको सेवा क्षेत्र अन्तर्गत यसै मालिका र इस्मा गाउँपालिकाका केही वडाबाट विद्यार्थीहरूको अध्ययनको गन्तव्यको रूपमा रहेको छ। विद्यालयमा 428 जना विद्यार्थी र 28 जना शिक्षक रहेका छन्। बाल कक्षादेखि कक्षा 12 सम्म बालमैत्री वातावरणमा कक्षा सञ्चालन हुँदै आएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
दाङमा टमाटर खेती गरेका किसान टुटा किराको प्रकोपका कारण हैरानी सहन बाध्य छन्। टुटा किराले गर्दा बाटोमै टमाटर सुकेपछि लागत नउठ्ने हो कि भन्ने चिन्तामा किसानहरू छन्। विषादी छर्दा पनि प्रकोप नियन्त्रणमा नआएको किसानहरूको भनाइ छ।
लमही नगरपालिका 6 कुलमोर निवासी झकबहादुर खत्रीले लगाएको टमाटर बोटमै सुकेर खेर गयो। 10 कुइन्टल जति टमाटर बोटमै सुकेको देख्दा झकबहादुरलाई अब फेरि खेती गर्ने आँट आएको छैन। फागुनको अन्तिम सातादेखि नै टमाटरमा रोग देखिन थाल्यो। त्यसपछि औषधि विषादी छर्दा पनि नियन्त्रणमा आउन नसकेपछि अहिले फल लागेको अवस्थामा बोट सुकेर टमाटर खेर गएको छ। दाङमा टमाटर खेती गरेका किसान टुटा किराको प्रकोपका कारण विस्थापित हुने अवस्थामा पुगेका छन्। सरकारले प्रकोप नियन्त्रणका लागि कुनै भूमिका खेल्न नसकेको किसानहरूको गुनासो छ।
फाउनको अन्तिमतिरबाट किरा लागेको, त्यसपछि जति दबाई हाले पनि भएन। अहिले आएर बिच बिचमा भाउ पनि अब पाएन के अरे। त्यो भएको कारणले हामी किसानीहरू धेरै मार्गमा परिरहेको छौँ।
अहिले एक लट टिप्दा मात्रै तपाईँको 6-7 क्विन्टल जान्छ टमाटर। भनेपछि हामीले हप्तामा दुई फेरा तिन फेरा तोड्छौँ। तोड्दाखेरि त हाम्रो धेरै गइरहेछ, धेरै नोक्सान भएको छ। त्यही कारणले गर्दा एकदम किसानीलाई त धेरै ठुलो मार्का परेको छ।
टमाटरमा रोग किराको प्रकोप देखा परेपछि बजार र बजार मूल्य दुवैमा गिरावट आएको छ। व्यापारीले टमाटर किन्न छाडेका छन्, जसले गर्दा किसानले गाई गोरु र सुँगुरलाई दानाको रूपमा टमाटर खुवाउन थालेका हुन्। टमाटर खेतीमा टुटा किराको प्रकोप देखिए पनि रोकथामका लागि स्थानीय तहबाट कुनै प्रयास भएको देखिएको छैन। किसानले नयाँ रोग किराको प्रकोपसँग लडिरहँदा नियन्त्रणका लागि किसानलाई परामर्श दिनेदेखि वैकल्पिक उपायको खोजीमा ध्यान दिन नसकिएको पाइएको छ।
यो चाहिँ सबै टमाटरहरू चाहिँ टुटाले गर्दाखेरि किरा लागेर टिप्न नसक्ने स्थितिमा बनाएको छ। यो प्रकोप भनौँ, यो कृषकको लागि चाहिँ एकदमै यो चाहिँ प्रकोपकै रूपमै आएको छ।
टमाटरको पात खन्ने किरा टुटा एब्सोलुटा हो। नेपालमा यो किरा भित्रिएको पुष्टि नेपाल कृषि अनुसन्धान परिषदले 2073 जेठ 3 गते गरेको थियो। किराको प्रवेशमा रोक लगाई आन्तरिक तथा बाहिरी क्वारेन्टाइन प्रभावकारी रूपमा सञ्चालन गर्न सके यसको नियन्त्रण सम्भव रहेको विज्ञहरूको सल्लाह छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ?
विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ। तपाई अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बाँकेको नेपालगञ्ज विमानस्थलबाट चालु आर्थिक वर्षको 9 महिनामा 9000 बढी उडान भएका छन्। नागरिक उड्डयन प्राधिकरण कार्यालय नेपालगञ्जका प्रमुख सुरेश खनालले पश्चिम नेपालसँग राजधानी काठमाडौँ र कर्णाली तथा लुम्बिनी प्रदेशका विभिन्न हिमाली र पहाडी जिल्लालाई जोड्ने काम गर्दै आएको नेपालगञ्ज विमानस्थलमा उडान बढ्दै गएको बताउनुभयो। विमानस्थलबाट चालु आर्थिक वर्षको चैत्र मसान्तसम्मको 9 महिनाको अवधिमा 9254 उडान भएको उहाँको भनाइ छ। ती उडानबाट 1,76,962 यात्रु नेपालगञ्ज आएको र 1,78,808 यात्रु यहाँबाट अन्य गन्तव्यमा गएका छन्। 9 महिनामा नेपालगञ्ज विमानस्थलबाट 3,55,770 जना यात्रुले आवागमन गरेको नागरिक उड्डयन प्राधिकरण कार्यालय नेपालगञ्जले जनाएको छ। कर्णाली प्रदेशको राजधानी सुर्खेत र सुदूरपश्चिम प्रदेशको राजधानी धनगढीबाट समेत विभिन्न जिल्लामा हवाई उडान वृद्धि भएपछि केही हदसम्म नेपालगञ्ज विमानस्थलको लोड घटेको नागरिक उड्डयन प्राधिकरण कार्यालय नेपालगञ्जले जनाएको छ। अति व्यस्त नेपालगञ्ज विमानस्थललाई अन्तर्राष्ट्रिय स्तरको क्षेत्रीय विमानस्थल बनाउनका लागि आवश्यक पूर्वाधार निर्माण तीव्र गतिमा भइरहेको छ। त्यसका लागि 20 वर्षे गुरु योजना तयार पारेर सोही अनुसार अत्याधुनिक टर्मिनल भवन निर्माण लगायतको काम सुरु गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। तान्जानियामा भएको भारी वर्षापछिको बाढी र पहिरोमा परी कम्तीमा 155 जनाको ज्यान गएको छ। एल निनो नामको वर्षाका कारण 250 जनाभन्दा बढी घाइते भएका छन्। वर्षाका कारण 2.5 लाख जनाभन्दा धेरै मानिसहरू प्रभावित भएका छन्। तान्जानियाका विभिन्न स्थानमा तीव्र हावा, बाढी र पहिरोसँगै आएको भारी एल निनो वर्षाले ठूलो क्षति पुगेको अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। वर्षा र बाढीका कारण जनधनको क्षतिसँगै खेतीपाती र सर्वसाधारणको घर बगाएको छ। बाढीले सडक, पुल र रेलवे जस्ता पूर्वाधारमा समेत क्षति पुगेको खबरमा उल्लेख छ। त्यहाँको मौसम विभागले अर्को महिनासम्म एल निनो वर्षा जारी रहने प्रक्षेपण गरेको छ। एल निनो वर्षाको असर छिमेकी केन्या र बुरुन्डीमा पनि परेर बाढी गएको छ। बाढीका कारण त्यहाँ पनि मानवीय सङ्कट देखिएको छ। अब आर्थिक समाचार। सुनको भाव आज तोलामा 1400 रुपियाँले बढेको छ। आज सुनको भाव तोलाको 1,37,200 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। हिजो सुनको भाव तोलाको 1,35,800 रुपियाँ रहेको थियो। त्यस्तै आज चाँदीको भाव पनि बढेको छ। चाँदी तोलामा 20 रुपियाँले बढेर 1675 रुपियाँ पुगेको छ। हिजो चाँदीको भाव तोलाको 1655 रुपियाँ थियो। अब खेलकुद समाचार। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज कोलकाता नाइट राइडर्स र पन्जाब किङ्स बीच खेल हुँदैछ। कोलकाताको इडेन गार्डनमा हुने यो खेल नेपाली समय अनुसार बेलुका 7:45 बजे सुरु हुनेछ। जारी आइपिएलमा कोलकाता अहिलेसम्म 7 खेलमा 5मा जित र 2मा हार बेहोरेर 10 अङ्कसहित दोस्रो स्थानमा रहेको छ। अहिलेसम्म खेलेका 8 खेलमा 2 खेलमा जित र 6 खेलमा हार बेहोरेको पन्जाब 9औं स्थानमा छ। कोलकाता श्रेयस अय्यरको कप्तानीमा रहेको छ। पन्जाब किङ्सको कप्तानी शिखर धवनले गरिरहे पनि इन्जुरीका कारण पछिल्लो खेल खेलेका थिएनन्। उनको अनुपस्थितिमा पछिल्ला खेलहरू साम कुरानले पन्जाबको कप्तानी गरिरहेका छन्। अब मौसम समाचार।
देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मुख्यतया सफा रहेको छ। आज राति कोशी गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही कोशी गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना छ। लुम्बिनीको थोरै स्थानमा हावाहुरीको समेत सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कर्णाली प्रदेशको आगामी आर्थिक वर्षको बजेट निर्माण प्रभावित, समयमै मन्त्रीमण्डल विस्तार नहुँदा बजेट निर्माणको काम अलपत्र। रूपन्देहीका विभिन्न स्थानमा भएको आगलागीमा परी 87 घरमा पूर्ण रूपमा क्षति। रूपन्देही प्रशासनद्वारा आर्थिक सहायता सहितको राहत वितरण सुरु। दार्चुलामा 4 वर्षपछि चीनतर्फको तिङ्कर नाका जानका लागि पासको व्यवस्था, नागरिकको जीविकोपार्जनमा सहज हुने अपेक्षा। तान्जानियामा बाढी र पहिरोमा परी कम्तीमा 155 जनाको मृत्यु, अर्को महिनासम्म एल निनो वर्षा जारी रहने मौसम विभागको प्रक्षेपण। र आइपिएल क्रिकेटमा आज कोलकाता नाइट राइडर्स र पन्जाब किङ्स बीच प्रतिस्पर्धा हुने, खेल नेपाली समयअनुसार 7:45 बजे सुरु हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।